आलु चप तात्तातो छिट्टो मिठो घरमै सजिलो तरिकामा कसरी बनाउने त आज मैले पनि सिकेँ अनि हजुरहरूलाई पनि सेयर गर्दैछु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि बनाएर खानुहुन्छ अनि रमाउनु हुनेछ। हाई एभ्रिवान, नमस्ते। एडिबल क्वेस्ट बाई दुर्गा ढकाल युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। सुरुमा चाहिँ मैले अलिकति चामलको पिठोमा एक कचौरा बेसनको पिठो, थोरै फुड कलर, भुटेको जिरा धनियाँको धुलो, स्वाद अनुसार नुन, खोर्सानी, ज्वानोलाई पनि मजासँग माडेर यसैमा हाल्दा चाहिँ आलु चपको स्वाद छुट्टै हुन्छ। त्यसै गरी चाट मसला पनि मैले हालिदिएँ है। अनि सबै सामग्री सबैतिर लाग्ने गरी मिक्स गरिसकेपछि चाहिँ मैले अलिअलि गर्दै पानी राखेर आलु चप डिप गर्नको लागि चाहिँ ब्याटर तयार गर्दैछु। तर यो ब्याटरमा चाहिँ अलिकति पनि लम्प्स हुनु हुँदैन, त्यसैले गर्दा मैले थोरै थोरै गर्दै पानी राख्दै फिट्दै, थोरै थोरै गर्दै पानी राख्दै फिट्दै ब्याटर एकदमै स्मुथ चाहिन्छ है। अनि यत्तिको तयार भइसकेपछि धेरै बाक्लो पनि होइन, पातलो पनि होइन, ठिक्कको चाहिन्छ। हेर्नुहोस् त, आलु चपको लागि ब्याटर तयार भयो। यता मैले आलु चाहिँ उसिनिसकेकी छु। मसिनो गरी काटेको हरियो खुर्सानी, स्वादअनुसार नुन, बेसार, भुटेको जिरा र धनियाँको धुलो, हरियो धनियाँ, प्याज, आधा कागतीको रस निचोर्दा आलु चपको स्वाद नै छुट्टै हुन्छ है। अनि त्यसै गरी मैले चाहिँ अलिकति तेल पनि हालेँ अनि कुटेको अदुवा लसुन। अब मजासँग सबै सामग्री सबैतिर लाग्ने गरी मिक्स गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, आलु चाहिँ अलि राम्रोसँग पाक्यो भने मुछ्न सजिलो हुन्छ, यो त सबैलाई थाहा छँदैछ है। अनि अलिअलि गिर्खा गिर्खी बस्यो भने पनि खासै फरक पर्दैन। अब आफूलाई कस्तो मनपर्छ त्यस्तै मुछ्ने। मैले चाहिँ आलु मुछेर पनि तयार गरिसकेँ। अब चाहिँ आलु चपको सेप दिनुपर्ने हुन्छ, त्यसैले गर्दा मैले चाहिँ हातमा अलिकति लिएर ठिक्क ठिक्कको बनाउँदैछु। यो पनि हजुरहरूले आफ्नो इच्छा अनुसार सानो ठुलो जत्रो पनि बनाउन सक्नुहुन्छ। अब अघि नै तयार गरेको ब्याटरमा डुबाउँदै मिडियम हिटमा तताएको तेलमा चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। यता तेल तातिसकेको छ। मैले चाहिँ एकैचोटिमा 4-5 वटा बनाउँछु। हजुरहरूले एउटा एउटा गरेर पनि बनाउन सक्नुहुन्छ अनि एकैचोटि फराक प्यानमा 8-10 वटा पनि बनाउन सक्नुहुन्छ। त्यो सबै आफ्नो इच्छा अनुसार हुन्छ है। अनि ल हेर्नुहोस् त, यो तलको भाग चाहिँ रातो रातो जस्तो देखिसकेपछि माथिको भाग फर्काउँदैछु। आज मैले बनाएको तातो आलु चपको सेप हेर्दा नराम्रो देखिए पनि खाँदा चाहिँ असाध्यै नै स्वादिलो छ। मेरो यो सानो भन्दा पनि सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। मलाई लाग्छ पक्कै पनि हजुरहरूले बिर्सिनुहुन्न। बाँकी रहेको सबै आलु चप चाहिँ उही प्रोसेसमा बनाउने। आज चाहिँ मैले मिठो केचपको साथमा खाँदैछु। हजुरहरूले चाहिँ चियाको साथमा अनि आलु, केरौ, चनाको झोलसँग पनि खान सक्नुहुन्छ।